ओहो, के गर्ने अब बाबु, त्यो बेला चाहिँ मेलापा जाने अब 1 रुपियाँ दाम पाउँथ्यो अरे आमाले त्यो भन्थ्यो। 1 रुपियाँ दाम ल्याएर अब घरमा मकै आँटा ढेँडो फाँडो गरेर आमाले हुर्काएको। अर्काले दिएको थाउनु माउनु लिएर टालटुल गरेर त्यो बेला यो मसिन नै थिएन कपडा सिलाउने। त्यो बेला हाम्रो परिवारहरूले त्यो बुढीमा आमा बजे जस्तो ल्याएर डालमा बोकेर सिलाएर लगाउँथे, हामी ठाडो फौडो लगाउँथे। दिदीबहिनीले चाहिँ चोला सिलाउँथे, यस्तो सिलाएर लगाइदिन्थे। आमाले त्यस्तो दुःख गरेर हामीलाई हुर्काएको। दुध अर्काबाट दुध मही ल्याएर खुवाउँथ्यो, फेरि भातहरू खोजेर ल्याएर खुवाउँथ्यो। त्यो बेला चामल पनि पाउँदैन, उही कोदो र मकैको आँटा मैले भनिहालेँ, त्यही मात्रै पाउँथ्यो। आमाले गर्न सक्नु गरे, हामीलाई कति दुःखले पाले। मेरो आमा भए अहिले कति राम्रो हुन्थ्यो भन्ने मलाई विश्वास लाग्छ। लडाइँ हुन्छ भने हामी खाल्टो खनेर एक महिना बिताएको खाल्टो फेरि भित्र 12 दिनको चाहिँ नि सुक्खा रोटी आउँथ्यो ढुइँसो उडेर।
ए।
त्यसलाई चाहिँ नि अब राति आउने मात्रै, दिनमा चल्ने थिएन गाडी, खानै नपाउने। अब एउटा चिज पकाउने, तिउन पकाउने एउटै चिज थियो, ढेँडो पकाउने एउटै चिज थियो, मकै आँटा पकाउने एउटै थियो, भात भने भातै पकाउने त्यस्तो खान्थे। सो कुरो त्यो बिना यति धान चामल पनि पाउने थिएन, मकैको आँटा र ढेँडै खान्थे। खरको झुरी सालमा अब 2 साल 3 सालमा छाउँथे, बाँस काटेर त्यो तामे बाँसको बाता निकालेर मान्छे खोज्ने त्यो सिपालु चाहिँ घर छाउने, खर ल्याएर बारी बोकेर ल्याएर साटा बाटो काट्न जान्थे, बाटो ल्याएर बिसायो।